कानुन बनाएर यो फैसला गर भने जस्तो पो भयो।
होइन, यतिसम्म चाहिँ होइन दण्ड हुने कानुन बनाऊ भन्न मिल्छ र आयोगले, होइन?
त्यो त सार्वभौम संसदको काम हो।
त्यो त संसदको कुरा होला नि त, होइन? बरु यी चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई चाहिँ फलो गरेर बनाऊ भन्न सकिन्थ्यो होला, होइन? नेपालका चाहिँ यी सन्धि सम्झौताका अब्लिगेसनहरू छन्, त्यसलाई पनि ध्यानमा राख है भन्न सकिन्थ्यो होला। रेट्रोस्पेक्टिभ लको चाहिँ यसको मान्यता के हो, होइन? यो कुन कस्ता खाले अपवादमा चाहिँ यो चाहिँ परेको हुन्छ, होइन? यसको चाहिँ सीमा के हो भन्ने बारेमा उहाँहरूको विधिशास्त्रीय ज्ञान पनि भएन। मानवाधिकारको कानुन यो होइन, यो मान्यताहरू के हुन् भन्ने उहाँहरूले त्यो स्कोपको बारेमा पनि हेरे जस्तो मलाई लागेन। नत्र भने 6 महिनासम्म कैद हुने, 3 लाखसम्म चाहिँ जरिवाना हुने क्राइमका लागि यो परिकल्पना गरिएको होइन।
स्वागत छ मेरो सोमा तपाईँलाई।
हस्, धन्यवाद।
राष्ट्रिय मानवअधिकार आयोगले गएको भदौरे विद्रोहमा भएको क्षतिको 23 गते र 24 गतेको छानबिन गर्न समिति बनायो आयोगले। त्यसले जे रिपोर्ट ल्यायो, तपाईँलाई के लाग्छ त्यो रिपोर्टले कतिको कन्ट्रिब्युट गर्छ दण्डहीनताको अन्त्य गर्न?
एउटा त के छ भने यसलाई अब अलिकति सकारात्मक हिसाबले हेर्दाखेरि कम्तीमा हिजो अस्तिसम्म चाहिँ यो आयोगको प्रतिवेदन आउने हो कि होइन, कहिले आउने हो, कुन रूपमा आउने हो, मानिसहरूको बिचमा एउटा आशंका थियो, होइन? त्यसैले अब त्यो चिरिएको छ। कम्तीमा आयोगले एउटा निर्णयसहितको आफ्नो चाहिँ एउटा विश्लेषण, होइन, सिफारिसहरू उसले बाहिर ल्याएको छ। त्यसैले त्यो आउँदै नआउनुभन्दा होइन आउनु राम्रो भयो नि त।
आउनु राम्रो। यो दण्डहीनताको संस्कृतिलाई रोक्नको लागि यसले कतिको कन्ट्रिब्युट गर्छ?
थोरै धेरै त यसको योगदान हुन्छ नै कम्तीमा, होइन? यसले चाहिँ आयोगले केही कुरा त राखेको छ नि त, होइन? त्यसको बारेमा व्यापक बहस छलफल हुनसक्छ। एउटा पब्लिक डिस्कोर्स अहिले पनि सुरु भएको छ, होइन? जनताले पनि थाहा पाएका छन् यो राष्ट्रिय मानवअधिकार आयोग भन्ने एउटा संस्था अहिले पनि जीवितै रहेछ नेपालमा, होइन? यसले पनि यो क्लोजली हेर्ने रहेछ यस्ता विषयहरूलाई, होइन? आन्तरिक रूपमा त्यो समिति बनाएर काम पनि यसले गरिरहेको रहेछ। त्यसैले उल्लङ्घनका घटनाहरू जति पनि ज्यादतीका घटनाहरू, हिंसाका घटनाहरू छन्, तिनीहरू एकदमै अनएड्रेस्ड हुने, होइन? त्यो चाहिँ पुरा होइन कसैको पनि नोटिसमा नरहने, स्क्रुटनाइजै नहुने त्यो अवस्था चाहिँ रहेनछ। केही न केही निगरानी चाहिँ हुने रहेछ भन्ने खालको एउटा म्यासेज चाहिँ गएको छ। निश्चित रूपमा हाम्रोमा जुन खालको एउटा दण्डहीनताको दुष्चक्र छ नि नेपालमा, होइन, अब त्यो तोड्नको लागि यसले कति चाहिँ योगदान पुऱ्याउला भन्ने सन्दर्भमा यसलाई अब एकाङ्की रूपमा हेर्न त मिल्दैन, होइन? यही प्रतिवेदनले मात्रै सबथोक हुन्छ भन्ने पनि होइन।
9 महिना लगाएर राष्ट्रिय मानवअधिकार आयोगले प्रतिवेदन निकाल्यो। त्यसमा अहिलेसम्म उठिरहेको छलफल पनि त्यही थियो कि 23 गते मान्छेहरू मारिए, त्यसको पनि अनुसन्धान गर्नु पर्यो। 24 गते देशव्यापी रूपमा आगजनी भयो, सार्वजनिक सम्पत्तिमाथि, निजी सम्पत्तिमाथि पनि, त्यसको पनि छानबिन हुनु पर्यो र त्यो छानबिन गरेको प्रतिवेदन पनि आयो। यसमा म सिधै त्यसको मूल कुरामा प्रवेश गर्न चाहन्छु कि कतिपय कुराहरूमा यसमा बोधदर्शी कानुनहरू बनाएर कारवाही गर्नुपर्छ भन्ने कुरा आयो। त्यसमा केपी ओलीलाई कारवाही गर्ने कुरा होस्, तत्कालीन प्रधानमन्त्री अथवा रमेश लेखकलाई कारवाही गर्ने कुरा होस्, यस्ता थुप्रै सन्दर्भहरू छन्। यसलाई तपाईँले अहिले 29 पेजकै आधारमा हेर्दा, किनभने हामीले 600 पेज त मैले पनि हेरेको छैन, सम्भवतः तपाईँले पनि हेर्नुभएको छैन, 10,000 पेजको त उहाँहरूले दिन्छु पनि भन्नुभएको छैन, जे उहाँहरूसँग प्रमाण छ, विश्लेषण भन्नुभएको छ। यसले के दिने भयो त सन्देश? त्यसो भए कानुन नै बनाएर कारवाही गर भन्ने कुरा गर्दाखेरि अहिले कानुन छैन, कानुन बनाउने त लामो हुन्छ, टाइम बाई गर्न खोजेको हो कि, अथवा यो असाध्यै गम्भीर मानवाधिकार उल्लङ्घनको घटना हो, क्राइम अगेन्स्ट ह्युम्यानिटी लेभलको, त्यस कारणले भूत प्रभावी कानुन पनि बनाउन पाइन्छ भनेको के हो?
अब एउटा त उहाँहरूको त्यो कम्प्लिट प्रतिवेदन बाहिर आएको छैन, होइन? उहाँहरूले के मेथोडोलोजी प्रयोग गर्नुभयो, होइन? यो चाहिँ जुन अनुसन्धान समिति बनाएको थियो त्यसले त्यो यो निष्कर्षमा पुग्दाखेरि अथवा आयोगले यो सिफारिसहरू गर्ने एउटा चरणमा पुग्दा त्यो निर्णय गर्दाखेरिसम्म उहाँहरूको चाहिँ विधि प्रक्रिया के हो, कतिजनासँग उहाँहरूले बयान लिनुभयो, होइन? अरू खालको चाहिँ इभिडेन्सेसहरू उहाँहरूले के कलेक्सन गर्नुभयो, फरेन्सिक इभिडेन्स होला के होला अरू, होइन, थुप्रै। त्यसैले कस्तो खालको विश्लेषण गर्नुभयो। योभन्दा अगाडि एउटा आयोग बनाएछ, उसले प्रतिवेदन दिइसक्यो, होइन, 1-1.5 2 महिना कति भइसक्यो, हजुर, त्यो प्रतिवेदनलाई पनि उहाँहरूले नोटिसमा लिनुभयो लिनु भएन, होइन?
गौरीबहादुर कार्की
त्यसको अध्ययन चाहिँ गर्नुभयो कि गर्नु भएन, होइन? त्यसमाथि चाहिँ यो आयोगको धारणा के हो, किनभने आयोगहरू बिचका पनि, होइन, यो चाहिँ राज्यका इन्स्टिट्युसनहरू बिचको पनि एउटा कम्प्लिमेन्टारिटी हुन्छ, परिपूरकता हुन्छ, अन्तर सम्बन्ध हुन्छ।
भनेपछि यसो भन्न मिल्छ,
त्यसैले एउटाले अर्कोलाई रिइन्फोर्स गर्नुपर्ने कुराहरू हुन्छन्, होइन? सङ्गति चाहिँ कसरी, होइन, सिर्जना गर्ने भन्ने कुरा हुन्छ। यो कम्पिटिसनको कुरा होइन, तँभन्दा म ठुलो भन्ने पनि होइन, किनभने सबैको उद्देश्य केमा हुनु पर्यो भने कुनै व्यक्ति लक्षित अथवा होइन संस्था लक्षित होइन, सबैको चाहिँ तपाईँको कन्सन्ट्रेसन भनेको त यो दण्डहीनताको हाम्रो संस्कृतिलाई कसरी अन्त्य गर्ने, कसरी जवाफदेहिताको संस्कृति चाहिँ विकास गर्ने, कसरी सुशासन जुन जेन–जी होइन मुभमेन्टको एउटा मेजर तपाईँको म्यान्डेट हो नि, कसरी त्यो सुशासनको संस्कृति चाहिँ विकास गर्ने। विगतमा भएन होइन, विगतमा पनि संविधानमा त त्यो सुशासनलाई हामीले स्पेस दिएका छौँ, तर त्यो चाहिँ पालना भएन त्यो शर्तको होइन। त्यसैले त्यतातर्फ कन्सन्ट्रेट हुने गरी होइन यो प्रतिवेदन चाहिँ आउनु पर्थ्यो अलि खँदिलो रूपमा, सन्तुलित रूपमा होइन, त्यो चाहिँ देखिएको छैन। मलाई पनि यो आश्चर्य लागेको छ दुईवटा कुराले। एउटा चाहिँ कतिपयको अहिले पनि आएको छ प्रतिक्रिया, मलाई त आयोगले सोधेकै थिएन होइन, मलाई बोलाएर बयान लिएको पनि छैन होइन।
जस्तै
जस्तै रक्षा बमको एकजनाको मैले हेरेँ होइन, उहाँले त्यही भनिराख्नु भएको छ। सायद मलाई लाग्छ होइन सुशीला कार्की, ओमप्रकाश अर्याल ज्यूहरू उहाँहरूको पनि आयोगले बयान लिएको भन्ने त मिडियामा पनि आउँथ्यो होला नि होइन, सोधेको अवस्था हुन्थ्यो भने त्यो पनि छैन होइन। अनि यो जुन आयोग गौरीबहादुर कार्की आयोगकै अब पदाधिकारी होइन अध्यक्षज्यूलाई पनि त्यहाँ चाहिँ नाम लिएको छ, उहाँसँग पनि यो एनएचआरसीले बोलाएर गरेको भन्ने जस्तो त मलाई लाग्दैन होइन।
उहाँले पनि प्रोभोक गर्नुभयो भन्ने छ,
त्यसैले एउटा बेसिक ह्युमन राइट्स लिटरेचर के अरे एउटा चाहिँ लिटरेसी होइन, एउटा मानवाधिकार साक्षरताको विषय के हो भने कसै उप चाहिँ कुनै अभियोग छ भने त्यो बारेमा उसलाई पहिला सोध्ने, यस्तो छ एलिगेसनहरू, तपाईँको भनाइ के छ भनेर। किनभने यो चाहिँ सुनवाईको हक हुन्छ, उहाँहरू आफैले त्यो होइन भनिराख्नु भएको छ, फेरि त्यो प्रोसेस फलो गरेर गर्नु।
निष्कर्षमा पुग्नु भने सोध्नु पर्यो।
त्यसैले यहाँनिर यो दुईवटा विषय है मलाई एकदमै त्यो यो मैले पनि डिटेलमा चाहिँ पढिसकेको छैन। एउटा त मैले भनिहालेँ उहाँहरूको चाहिँ मूल प्रतिवेदन बाहिर आएको छैन होइन, यो निर्णय मात्रै हो, निर्णय र उहाँहरूको केही विश्लेषणहरू छ होइन, अदालतको फैसला भने जस्तो केही उहाँले चाहिँ यसलाई त्यो गर्नुभएको छ, यसलाई ब्याकअप गर्ने अरू के हो त त्यो डिटेल होइन भन्ने कुराको त्यो पनि आएको छैन।
तर यो जे बाहिर आएको छ नि त्यसैको आधारमा हेर्दा भूत प्रभावी कानुन बनाउने रिकमेन्डेसन त छ।
हजुर, मैले यो पहिलो चाहिँ फ्लको बारेमा कुरा गर्दै थिएँ। पहिलो त्रुटि चाहिँ होइन मानिसहरूलाई नाम लिनु भनेको चाहिँ पनि के हो भने एउटा हदसम्मको अकाउन्टेबिलिटी वहन गराउनु हो, नेमिङ सेमिङ भन्छ नि हजुर,
तपाईँ यसो भन्दै हुनुहुन्छ, जसको बारेमा त्यहाँ कतिपय उहाँहरूले आरोप लगाउनु भयो अथवा उहाँहरूको दोष देखाउनु भयो अथवा समाजमा चर्चा भयो भन्नुभयो, उहाँहरूसँग उहाँहरूले बोलाएर बयान लिनु भएन।
अथवा दोषी हो कि होइन अनुसन्धान गर्नु भन्ने खालको छ होइन,
सुशीला कार्की, ओमप्रकाश अर्याल, रक्षा बमको नाम आयो भन्नुभयो, यस्तो होइन त
छ जस्तो लागेन मलाई होइन, गुनासोहरू आइरहेको छ बाहिर होइन, पब्लिकले आएको छ
एउटा कुरा। भनेपछि त्यो इन्भेस्टिगेसनको पार्टमै अधुरो जस्तो देखियो आजका मितिमा, होइन त?
होइन, इन्कम्प्लिट भयो किनभने आयोगको त्यो ट्रेन्ड होइन
र अर्को कुरा छ नि, जस्तो उहाँहरूले उहाँ प्रधानमन्त्री अहिले हुनुहुन्छ बालेन्द्र शाह, उहाँलाई बोलाएर बयान लिनुभयो भनेर आयो समाजमा, तर त्यो प्रतिवेदनमा उहाँको इन्भल्भमेन्टको बारेमा केही पनि देखिँदैन नि त। यो चाहिँ तपाईँले कसरी बुझ्नुभयो?
होइन, त्यो पनि अर्को चाहिँ अनौठो कुरा हो। उहाँको बारेमा पनि होइन बयान किन के विषयमा लिएको थियो, किन लिएको थियो होइन, उहाँको बयानबाट आयोग के आधारमा कसरी सन्तुष्ट भयो होइन, सिफारिस गर्नु किन परेन कारबाहीको लागि होइन, त्यो कुरा त रिजन डिसिजन हुनु पऱ्यो नि त। त्यसैले सिफारिस नगर्नुको पछाडिको पनि कारण खोल्नु पऱ्यो, गर्नुको पछाडिको कारण पनि खोल्नु पऱ्यो र त्यसपछि तपाईँको चाहिँ त्यो व्यक्तिलाई पनि एउटा सुनवाईको आफ्नो धारणा राख्ने आयोग समक्ष गएर लिखित होला अथवा चाहिँ मौखिक होला होइन, त्यो अवसर चाहिँ उसलाई दिएको हुनु पऱ्यो।
गर्नुको पछाडि पनि
र आयोग आफै पनि पहिला पहिला आयोगको ट्रेन्ड मैले जहाँसम्म बुझेसम्म मैले पनि क्लोजली होइन आयोगलाई चाहिँ हेरिरहेको छु, किनभने यो त हाम्रो लागि चाहिने संस्था हो नि त होइन, यो जनताका लागि सबभन्दा बढी, यो सरकारका लागि चाहिने होइन होइन, जनताका लागि चाहिने भएर यो गठन भएको हो।
जस्तो तपाईँ
त्यसैले पहिला पहिला उसले के गर्थ्यो भनेदेखि जुन मानवाधिकार उल्लङ्घनमा चाहिँ दोषी ठहर गर्ने भन्ने निष्कर्षमा पुगिसकेपछि पनि तपाईँको बारेमा हामीले चाहिँ छानबिन अनुसन्धान गरेर यो निष्कर्षमा पुगेका छौँ, तपाईँको चाहिँ अन्तिम एउटा होइन प्रतिक्रिया यसमा चाहिँ केही छ भने उपलब्ध गराइदिनुहोस् भनेर उसलाई चाहिँ केही समय दिएर हप्ता 10 दिन 15 दिन दिएर त्यो प्रतिक्रिया माग्ने। किनभने त्यहाँ उल्लङ्घनकर्ता भन्नु अथवा चाहिँ फलानाको विरुद्धमा चाहिँ थप अनुसन्धान गर्न आवश्यक छ भनेर नाम मेन्सन हुनु भनेको मानवअधिकार आयोगको प्रतिवेदनमा त्यो सामान्य कुरा होइन, किनभने यो राष्ट्रिय अन्तर्राष्ट्रिय यसको चाहिँ महत्त्व पनि हुन्छ। यो एडहक कमिसन जस्तो पनि होइन, इन्क्वायरी कमिसन त्यो जुन होइन इन्क्वायरी कमिसन एक्ट अन्तर्गतको जस्तो त्यो पनि होइन, यो पर्मानेन्ट बडी हो यसको अन्तर्राष्ट्रिय पनि तपाईँको एउटा सम्बन्ध छ।
अथवा कुनै ट्राइब्युनल त्यस्तो पनि होइन।
त्यसैले यहाँनिर म्याच्योरिटी देखिएन, अलिकति सन्तुलन चाहिँ गुमाएको देखियो।
गर्दा नि म्याच्युरिटी नदेखिएको होला कि अलिकति यो अलिकति शक्तिको त्रास
अब यो त होइन फर्दर अर्को होइन फर्दर इन्क्वायरी गर्ने विषय भयो।
एउटा कमनरको हिसाबले हेर्दा,
तर हामीले हेर्दाखेरि के छ भने आयोग चाहिँ आयोगका पदाधिकारी जो निर्णय गर्नुभयो, अरू कर्मचारीहरूलाई पनि कुनै भन्नु केही पनि छैन। कति त्यहाँभित्रको चाहिँ क्षमतालाई उहाँहरूले उपयोग गर्नुभयो त्यो पनि होइन आफ्नो ठाउँमा छ। किनभने कर्मचारीहरू लामो समयदेखि मानवाधिकारको इन्भेस्टिगेसनमा उहाँहरू
अथवा यसो पनि भन्न मिल्यो नि राजुजी कि जस्तो अहिले तपाईँ र मैले प्रश्न गर्दैछौँ यहाँ समाजको चलेको छलफल कि हिजो जति बेला भदौमा जे भइरहेको थियो, आन्दोलन भइरहेको थियो, युवाहरू सडकमा थिए, बालेन्द्र शाहसँग नाम जोडेर धेरै आयो, उहाँलाई नेता मानेर सोसाइटीले ल त बालेन आऊ शासन गर भनेर पनि नारा लगाए।
हजुर
बालेनको पनि कतिपय स्टेटसहरू आयो फेसबुकमा, उहाँले एक किसिमले सोसियल मिडियाबाट निर्देशन नै दिनुभयो। तर आज उहाँ निर्दोष हुनुहुन्छ भने पनि केही देखिएन, दोषी हुनुहुन्छ भने पनि केही मेन्सन भएन। भन्नुको अर्थ के बुझ्ने त एउटा मानवाधिकारको पर्सपेक्टिभबाट हेर्दा, जवाफदेहिताको पर्सपेक्टिभबाट?
होइन, यसले चाहिँ के छ भने कसैलाई पनि फाइदा हुँदैन होइन। जब यो ब्ल्याक एन्ड व्हाइटमा आउँदैन नि, यो यसले चाहिँ दिनुपर्थ्यो नि त एउटा तस्बिर होइन, उहाँको बारेमा पनि एउटा क्लियर गर्नुपर्थ्यो के हो त संलग्नता
यसले बालेन्द्र शाहलाई पनि फाइदा गर्दैन।
होइन। यो कसैलाई नै गर्दैन, यो मान्छेहरूमा त आशंकाहरू त रहिरहने भयो नि जहिले पनि होइन। त्यसैले त्यो एनालिसिस त आउनु पर्थ्यो नि त, उहाँले बोलेका कुराहरू के थिए, कुन निष्कर्षमा चाहिँ आयोग पुग्यो उहाँको बारेमा, त्यो विषय त बाहिर आउनु पऱ्यो नि त। त्यसले पो उहाँलाई फाइदा हुन्छ त, एक खालको होइन क्लियरिटी हुने भयो, ए होइन रहेछ नि त, हामीले यो चाहिँ फरक ढङ्गले सोचेका रहेछौँ, तर आयोगले स्पष्ट पार्यो भनेर तपाईँको पब्लिक पनि नागरिक सबै आश्वस्त हुने स्थिति हुन्थ्यो। त्यसैले जहिले पनि के हो भने तपाईँको ट्रान्सपेरेन्सी हो नि त सोल्युसन भने त होइन, ल्याक अफ ट्रान्सपेरेन्सी त होइन नि त होइन।
तर यसो पनि भनेको छ नि कि आयोगको लिली थापा स्वयंको सार्वजनिक प्रतिक्रिया आएको छ कि कतिपय कुराहरू गोपनीयताका विषय हुन्छन्, सबै कुरा भन्न पनि मिल्दैन, त्यस कारणले हामीले सबै कुरा सार्वजनिक गर्न सक्दैनौँ।
होइन, त्यस्तो होइन नि, एकजना व्यक्तिको बारेको पुरै चाहिँ सार्वजनिक गर्ने, अर्को व्यक्तिको बारे जसको बारेमा चाहिँ अनुसन्धान गरिएछ उसको पुरै गोप्य राख्ने भन्ने हुँदैन नि त। बरु केही दस्तावेजहरू हुनसक्छ होइन, जुन गोप्य राख्नु पर्ने केही करेस्पोन्डेन्सहरू हुनसक्छ, आयोगलाई उपलब्ध गराएका सूचनाहरू हुनसक्छ राज्यका विभिन्न एजेन्सीहरूले होइन, जुन प्रमाणको रूपमा भोलि अदालतमा चाहिँ आयोगले चाहिँ उपलब्ध गराउन सक्छ होइन, त्यो कुरालाई अहिले चाहिँ बाहिर फिजाइरहन जरुरी हुँदैन। त्यस्तो विषयमा तपाईँको एउटा होइन त्यो गोप्यता राख्ने भन्ने कुरा हुनसक्छ होइन, तर पुरै यो चाहिँ होइन प्रतिवेदनमा उल्लेखै नहुने के कारणले चाहिँ उसले होइन त्यो विषयलाई चाहिँ होइन सिफारिसको विषय बनाएन भन्ने होइन, रिजन डिसिजन एउटा तपाईँको यो के हुन्छ भने गुड गभर्नान्सको बेसिक एलिमेन्ट हो कि यो चाहिँ होइन, रिजन डिसिजन कारणसहितको चाहिँ निर्णय हुनुपर्छ भन्ने।
अब त्यसो हुँदाखेरि जस्तो हामीले अब त्यहाँ देख्छौँ कि केपी शर्मा ओली, रमेश लेखक, चन्द्रकुबेर खापुङ उहाँहरूलाई चाहिँ कानुन बनाएर कारवाही गर्नु भनेको छ नि। यो चाहिँ तपाईँ एउटा वरिष्ठ अधिवक्ताको हिसाबले, मानवाधिकार कार्यकर्ताको हिसाबले, जवाफदेहिताको सिद्धान्तमा विश्वास गरेर मेन आफ्नो एक्टिभिजमको मोटिभ पनि त्यही बनाएर हिँड्नुभएको मान्छेको हिसाबले तपाईँ के देख्नुहुन्छ, उहाँहरूलाई कानुन बनाएर कारवाही गर्नु भन्ने कुरा?
हजुर,
अघि पनि हामीले भूत प्रभावी कानुनको कुरा गऱ्यौँ, यो कानुनको सिद्धान्त, मानवाधिकारको सिद्धान्त आदि इत्यादिको हिसाबले मिल्ने कुरा हो कि नमिल्ने कुरा हो?
अब यस्तो छ, ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा मिल्छ मिल्दैन भन्ने भन्दा पनि अन्तर्राष्ट्रिय मानवाधिकार कानुनले पनि एउटा अपवाद, सामान्य नियम के हो भने कसैलाई पनि पाश्चातदर्शी कानुन बनाएर कारवाही गर्न सकिँदैन भन्ने नै हो मानवाधिकारको। तर जुन यहाँ आयोगले मेन्सन गरेको छ नि त्यहाँ, हजुर
यहाँ त अनि कसुर गर्दाको समयमा प्रचलित कानुनमा तोकिएको भन्दा बढी सजाय भूतलक्षी कानुन बनाएर दिन पाइँदैन। अर्को हाम्रो फौजदारी संहितामा पनि रहेछ। अब तपाईँलाई मैले खालि ध्यानाकर्षण मात्रै गर्न खोजेको कि यो संहिता लागू हुनु अघि भनेको 74को संहिता लागू हुनुभन्दा अगाडि भएका घटनाहरूमा यसै संहिताका कडा प्रावधानहरू राखेर सजाय गर्न मिल्दैन भनेको 74मा बनेको कानुनले 63को सजाय गर्न मिल्दैन भनेपछि आज 82मा भएको कुरालाई अब अर्कै फेरि 83मा कानुन बनाएर सजाय गर्न मिल्छ कि मिल्दैन?
होइन, मैले भनेको प्रयोजन के हो, कुन प्रयोजनको लागि चाहिँ पाश्चातदर्शी बनाउने भन्ने कुराले अर्थ राख्छ। आयोगले चाहिँ त्यहाँ त्यति मात्रै भनेको छैन, पाश्चातदर्शी कानुन बनाऊ मात्रै भनेको छैन, उसले त यति दण्ड भएको कानुन बनाऊ होइन, 6 महिना सम्म चाहिँ होइन म्याक्सिमम् तपाईँको 6 महिना कैद हुने गरी बनाऊ भनेको छ।
कैद
म्याक्सिमम् 3 लाखसम्म चाहिँ जरिवाना हुने गरी बनाऊ भनेको छ, या वा दुवै भन्न खोजेको जरिवाना मात्रै पनि हुन सक्ने, कैद मात्रै पनि हुन सक्ने, या दुवै सजाय हुन सक्ने होइन।
दुवैको दुवै पनि
त्यो 1 रुपियाँदेखि 3 लाखसम्म पनि हुन सक्ने भयो, एक दिनदेखि होइन 6 महिनासम्म पनि हुन सक्ने भयो होइन।
1 रुपियाँ र एक दिन पनि
जुन उसको ब्याक अफ the mind जुन राखेर नि होइन उसले पाश्चात्यदर्शी कानुनको कुरा गरिरहेको छ, त्यहाँनिर तालमेल मिलाएको छैन, कन्ट्राडिक्सन देखिन्छ, कन्ट्राडिक्सन देखिन्छ।
भने एकैचोटि उसले दुईवटा कुरा भन्यो, एउटा यस्तो कानुन बनाऊ पनि भन्दैछ, अर्को कानुनको फ्रेमवर्क पनि दिँदैछ,
फ्रेमवर्क हेर्दा त एकदमै तपाईँको त्यो कुनै गम्भीर मानवाधिकार उल्लङ्घनमा दिने सजाय जस्तो त त्यहाँ त मेन्सन त गरेको छैन नि त, सामान्य जसमा पूर्वपक्षका लागि थुना पनि राख्नु पर्दैन मान्छेलाई होइन।
देखिँदैन, सामान्य फौजदारी कसुर जस्तो। यो हिसाबले हेर्दा त आयोगले जो दोषी भनेर समाजले ठानेको छ अथवा चर्चा छ, यो त्यो कित्ताले भनेको छ, केपी ओली भनौँ अथवा सुदन गुरुङ भनौँ अथवा रमेश लेखक भनौँ अथवा बालेन्द्र शाह भनौँ अथवा चन्द्रकुबेर खापुङ भनौँ वा जो जति त्यसमा यो वा त्यो पक्षमा छन्, ती मान्छेहरूलाई त उन्मुक्ति नै दिन खोजेको पो देखियो त।
होइन, त्यो के हो उहाँहरूको होइन, तर एउटा चाहिँ स्पष्ट छ, रेट्रोस्पेक्टिभ लको चाहिँ यसको मान्यता के हो होइन, यो कुन कस्ता खाले अपवादमा चाहिँ यो चाहिँ परेको हुन्छ होइन, यसको चाहिँ सीमा के हो भन्ने बारेमा उहाँहरूको विधिशास्त्रीय ज्ञान पनि भएन।
त्यसमा त्यो जालेमाले कुरा भयो।
मानवाधिकारको कानुन यो होइन, यो मान्यताहरू के हुन् भन्ने उहाँहरूले त्यो स्कोपको बारेमा पनि हेरे जस्तो मलाई लागेन। नत्र भने 6 महिनासम्म कैद हुने, 3 लाखसम्म चाहिँ जरिवाना हुने क्राइमका लागि यो परिकल्पना गरिएको होइन, होइन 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 अन्तर्राष्ट्रिय कानुनमा।
भूत प्रभावी कानुनको
अनि नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अभिसन्धिको 15 को 2 मा छ अपवाद होइन, 15 को 1 मा चाहिँ पाश्चात्यदर्शी कानुन बनाउन पाइँदैन भन्ने छ।
सर्टेन केसहरूमा पाइन्छ।
तर अन्तर्राष्ट्रिय समुदायले चाहिँ यदि अपराध मानेको छ होइन, त्यो अन्तर्राष्ट्रिय अपराध छ र त्यसमा चाहिँ जवाफदेही बनाउनु पर्ने भयो भनेदेखि बनाउन सक्छन् है राज्यले भनिदिएछ। त्यो हो हाम्रो चाहिँ बेसिक आधार भनेको। तर त्यो त एकदमै गम्भीर गम्भीर अपराधका लागि परिकल्पना गरिएको हो। तर यहाँ त आयोगले जुन खालको होइन दण्ड जरिवानाको त्यहाँ पर्पोज गरेको छ नि, त्यसले त्यो चाहिँ देखाउँदैन
तर अब जस्तो छ नि, अब आइजिपी, तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङ, सशस्त्र प्रहरीका आइजिपी राजु अर्याल, त्यसै गरी राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापालाई चाहिँ भविष्यमा सरकारी सेवामा पनि अयोग्य हुने गरी ठहर गरेर कारवाही गर्ने भन्ने कुरो पनि सिफारिस गरेको छ नि त सँगसँगै। त्यो त एक्जिस्टिङ लकै आधारमा कारवाही गर्न मिल्ने कुरा गर्यो नि त, होइन त?
होइन। होइन, अब यो विभागीय कारवाहीको लागि सिफारिस गर्न सक्ने पनि आयोगको क्षेत्राधिकारभित्र छ होइन। संविधान हामीले हेऱ्यौँ भने होइन त्यो भित्र छ, त्यसलाई छुट्टै चाहिँ कानुन चाहिने अवस्था पनि होइन होइन।
तर उनीहरूलाई पनि कानुन बनाएर कारवाही गर्नु भनेको छ, फेरि हामीले जे देख्छौँ होइन।
त्यो सेवा सम्बन्धी त जति पनि हामीसँग कानुनहरू छ त्यहाँ विभागीय कारवाहीको कुराहरू पनि छ। त्यसैले बाँकी कुराको लागि पनि जुन उल्लङ्घनको अरू कुराहरू छ, अत्यधिक बल प्रयोगको कारणले भएको चाहिँ घटनाहरू, हत्या भएको होला अथवा चाहिँ अङ्गभङ्ग भएको होला, कोही मान्छे घाइते भएको होला होइन, त्यसलाई पनि हाम्रो चाहिँ प्रयास के हुनुपर्छ भने अधिकतम प्रचलित कानुनभित्र नै हामीले चाहिँ सोलुसन खोज्ने हो भइरहेको कानुन।
हो। अब यसो छ, जस्तो 23 गतेकै कुरा गर्दा पनि त्यो गोली चलाउने प्रहरीमाथि चाहिँ थप अनुसन्धान गर्नु पर्यो भन्ने पनि छ नि त्यसमा।
होइन, अब यो सबै विश्लेषण के छ अघि मैले भने नि
हो, यसले मैले खालि यसले यो भन्यो नि, अब गौरीबहादुर कार्कीको आयोगले 23 गतेको बारेमा त अलिक धेरै नै भन्यो भन्ने छ, यसले त्यो आयोगको प्रतिवेदन समेत हेरेर अध्ययन गरेर निष्कर्ष निकाल्ने समय पायो नि त 2-3 महिना, किनभने गौरीबहादुर कार्कीको प्रतिवेदन आएको त अलि अगाडि नै हो। भनेपछि अझै पनि अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ देखियो।
होइन, अब दुवै आयोगको यस्तो हुने भयो, यस्तो खालको कन्फ्लिक्टिङ चाहिँ होइन भ्युजहरू, रिपोर्टहरू होइन, सिफारिसहरू आइसकेपछि यो कुनै पनि तपाईँको आयोगको प्रतिवेदनलाई यसले रिइन्फोर्स गर्दैन कि भन्नाले फर्दर स्ट्रेन्थेन गर्दैन, त्यसको चाहिँ इम्प्लिमेन्टेसनलाई झन् होइन विकेन होइन कमजोर बनाउने काम गर्छ होइन।
रिपोर्टहरू कमजोर बनायो
त्यसैले अघि नै मैले भनेको थिएँ नि, एउटा कम्प्लिमेन्टारिटी हेर्नुपर्छ कि कसरी एउटाले अर्कोलाई चाहिँ रिइन्फोर्स गर्न सक्छ। अनि मुख्य उद्देश्य त दण्डहीनताको अन्त्य हो नि त होइन, फेरि नदोहोरिने चाहिँ एउटा सुनिश्चितता हो नि त्यो खालको चाहिँ ज्यादतीहरू होइन। त्यसैले त्यो आयोगको प्रतिवेदन पनि यो आयोगले चाहिँ हेरेर अध्ययन गरेर त्यसमा पनि आफ्नो धारणा होइन केही राख्न सक्थ्यो। हामीलाई प्रतिवेदन अर्को त चाहिए होइन नि त, प्रतिवेदनको चाङ लगाउनु पर्ने स्थिति छैन नि त।
जस्तो
46 सालदेखि चाङ त हामी लगाइरहेछौँ नि होइन।
10,000 पेजको लागि अग्लै भएछ, अहिले त 10,000 पेजकै आयो भनेर आयो।
त्यसैले हामीलाई त जवाफदेहिताको संस्कृति चाहिए हो,
अब जस्तो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनको बारेमा जे कुरा आइरहेको थियो, यो राष्ट्रिय मानवअधिकार आयोगको अहिलेको समितिको प्रतिवेदन, तर अब आयोगकै प्रतिवेदन भन्नु पऱ्यो नि त, यो आयोगको प्रतिवेदनले त गौरीबहादुर कार्कीको प्रतिवेदन आफैमा काम नलाग्ने छ, त्यो पूर्वाग्रहपूर्ण छ भने, किनभने उहाँ आफै यो भिड उक्साउनेमा लाग्नु भएको थियो, उहाँलाई समेत छानबिन गर्नुपर्छ भनेपछि त त्यो आयोगको प्रतिवेदन त हेर्नै परेन नि त।
आयोगको हो यो, आयोगले निर्णय होइन, अब यस्तो हुन्छ, त्यो आयोगको पनि आफ्नो खालको एउटा भ्यालु छ होइन, उसले पनि एक ढङ्गले चाहिँ अनुसन्धान गर्ने, यसको पनि आफ्नो छ।
तर आफैले उकास्ने आफैले छानबिन गर्ने भन्ने त
मैले अघि नै भने, त्यही भएर एउटाले अर्कोलाई परिपूरकको काम गर्नुपर्ने, एउटाको ग्यापलाई अर्कोले चाहिँ ब्रिज गर्नुपर्ने होइन। सर्टेन हदसम्म यो आयोगको प्रतिवेदनले 24 गतेकोमा केही होइन अर्कोले त्यति होइन विश्लेषण गरेको थिएन भने यसले अलिकति गरेको पनि पाइन्छ, केही हिसाबले चाहिँ यसले कम्प्लिमेन्ट गर्न पनि खोजेको छ होइन।
हो, तर त्यसलाई पत्याउन मिल्दैन, किनभने उहाँ आफै भिड उक्साउन लाग्नु भएको थियो भन्ने त मानवअधिकार आयोगको प्रतिवेदनले भन्यो नि।
तर होइन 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 त्यसैले त्यो बारेमा त अघि मैले भनिहालेँ होइन, यो कच्चा काम अपरिपक्व अथवा पूर्वाग्रही देखिने खालको काम भयो, सन्तुलित पनि भएन होइन। मानिसलाई नबोलाइकन उसको नाम चाहिँ त्यहाँ मेन्सन हुने, उसको विरुद्ध चाहिँ अनुसन्धान गर भनेर राज्यलाई भन्ने यो चाहिँ राष्ट्रिय मानवअधिकार आयोगको धर्म होइन। योभन्दा अगाडि पनि मैले भने थुप्रै पटक नाम लिनुभन्दा अगाडि त मान्छेलाई होइन सोधिएको हुन्छ। नेमिङ सेमिङ पनि आफैमा एउटा फर्म अफ अकाउन्टेबिलिटी हो, किनभने त्यसले त कन्सिक्वेन्स त बेहोर्नु पर्ने हुन्छ नि त। पब्लिकले एक खालको धारणा बनाउँछ त्यसपछि होइन, मानवअधिकार उल्लङ्घनकर्ता भन्ला अथवा होइन यो पनि सङ्केत रहेछ उल्लङ्घनमा चाहिँ संलग्न भएको होला।
अझ भनौँ न, यहाँ त कुरा के छ भने भिसा नलाग्ने स्थिति हुनसक्छ। विदेश गएर जस्तो हामीले विदेश गएर अघि कर्णेल लामा पक्राउ परेको कुरा गऱ्यौँ, विदेश जान नपाउने हुनसक्छ, निजी जीवन पनि त यसले अप्ठ्यारोमा पार्छ नि त।
होइन, भेटिङको विषय पनि हुनसक्छ। हो, एकदम एकदम सही कुरा गर्नुभयो। हो हो, किनभने मानवअधिकार आयोगको प्रतिवेदनमा नाम उल्लेख भएको भन्ने एउटा स्टिगमा हो नि त यो त होइन, सोसाइटीमा चाहिँ होइन।
यसले त मानव अधिकारको त्यसो भए अपराध पो गर्यो त आयोगले त,
त्यसैले त्यति त्यो त सिरियसली हेर्नुपर्छ नि त। मानवअधिकार आयोग आफैले मानवअधिकार उल्लङ्घन गर्ने छुट छैन कि होइन, व्यक्तिको रेपुटेसन हुन्छ के हुन्छ होइन।
तर यो गरेको देखियो नि त्यसो भए।
त्यसैले ऊ त एउटा ड्यु प्रोसेसबाट कन्क्लुजनमा पुग्नुपर्छ होइन। प्रत्येक व्यक्ति जसको बारेमा नाम लिएको छ उनीहरूलाई त सोध्नु पर्थ्यो उसले अनिवार्य रूपमा। यो एउटा परम्परा पनि हो मानवअधिकार आयोगको, यो चाहिँ एउटा मानवअधिकार साक्षरताको विषय हो कि, यो ठुलो कुरा होइन, नेचुरल जस्टिसको कुरा पनि हो होइन, प्राकृतिक न्यायको सिद्धान्तभित्र पनि यो चाहिँ पर्छ।
आरोप लागेपछि सफाइ दिने मौका पाउनुपर्छ भन्ने जनजनलाई थाहा छ त्यो कुरा।
एकदमै त्यो होइन, सफाइ दिने मौका, यो सबै सुनवाईको अवसर, सामान्य सामान्य एक्सन लिँदा पनि त त्यो गरिन्छ नि होइन, सचेत गराउँदा के गर्दा पनि त कर्मचारीलाई त्यो गर्नुपर्छ भन्ने छ नि, श्रमिकलाई पनि जोसुकैलाई पनि होइन। त्यसैले यो बेसिक ह्युमन राइट्स भ्यालुबाट पनि अलिकति होइन डेभिएट भएको होइन देखिन्छ। यसले के हो समग्रमा यो चाहिँ इन्स्टिट्युसनकै क्रेडिबिलिटी, यसको इन्टिग्रिटीमा चाहिँ होइन क्वेसन गर्नुपर्ने अवस्था चाहिँ सिर्जना गरेको छ होइन। त्यसले के गर्छ भने अन्तत दण्डहीनतालाई नै प्रमोट गर्छ होइन, प्रश्रय दिन्छ।
प्रश्रय दिन्छ। अच्छा, जस्तो यहाँ 24 गतेको कुरा आयो, यो विवादित पनि छ र पारदर्शी पनि छ।
हजुर,
पारदर्शी हुँदाहुँदै पनि विवादित छ। रवि लामिछाने जेलबाट बाहिर आउनुभयो, उहाँ आउँदाखेरि उहाँको पछि भनाइ आएको छ कि म त आउन चाहेको थिइनँ, तर त्यहाँ सुरक्षा हुँदैन जा भनेर भनेपछि म आएको हुँ आदि इत्यादि कुरा सायद उहाँले आयोगलाई पनि बयान दिनुभयो होला। अनि उहाँलाई लिन जाने मान्छेहरू हरि ढकाल, मनिष झा लगायतको समेत नाम किटान गरेर उनीहरू पनि दोषी हुन् भन्ने ढङ्गले पनि आयोगको चाहिँ नि एउटा प्रतिवेदनमा यो कुरा आयो। अब यसलाई कसरी बुझ्ने?
होइन यसलाई यो सबै कुरालाई समष्टिमा अघि मैले भनिसकेँ होइन, ड्यु प्रोसेस चाहिँ फलो भएको हुनुपर्छ होइन, केही क्रेडिबल चाहिँ ग्राउन्डहरू आयोगले देखेको हुनुपर्छ। त्यो बारेमा उनीहरूलाई होइन, त्यो बारेमा उनीहरूसँग चाहिँ बयान लिएको होइन, छलफल गरेको, तिमीहरू विरुद्धको चाहिँ एलिगेसन यो छ होइन, आयोगले यो खालको फाइन्डिङहरू चाहिँ पाएको छ अथवा आयोगमा यो खालको उजुरी आएको छ भन्ने कुरा उनीहरूलाई बताएर इन्फर्म खालको उनीहरूको चाहिँ होइन त्यो पार्टिसिपेसन त्यो प्रक्रियामा चाहिँ हुन जरुरी हुन्छ।
उहाँहरूमाथि त फौजदारी अनुसन्धान गर्नु पर्यो भनेर सिफारिस छ जेल ब्रेकमा।
त्यसैले यो समष्टिगत रूपमा नै आयोग कता कता यो प्रक्रियाहरूमा अलिकति होइन जुन ढङ्गले ऊ चाहिँ अगाडि बढ्नु पर्थ्यो त्यो भएन कि कहीँ न कहीँ होइन यो समस्याहरू देखिन्छ होइन। यति समयपछि आउँदाखेरि पनि आयोग होइन यो प्रतिवेदनका लागि त धेरै समय यसले गुजारेको छ नि, यो बिचमा उसलाई अवसर पनि थियो, यो बिचमा बाहिर आएका जति पनि प्रतिवेदनहरू छन्, फाइन्डिङहरू छन्, त्यसलाई पनि उसले एनालिसिस गर्न सक्थ्यो
त्यो प्रतिवेदन आइसकेपछि पनि थुप्रै कुराहरू बाहिर आएका छन् नि समाज,
होइन, एकदम बाहिर आएको छ होइन। कति मिडियाले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय होइन यसलाई चाहिँ ल्याएको अवस्था छ। त्यसैले आयोग आफै मैले भने यो चाहिँ के भने पर्मानेन्ट एजेन्सी पनि हो, उसको ब्युरोक्रेसी पनि छ, त्यहाँ एक्सपिरियन्स चाहिँ ह्युमन राइट्स इन्भेस्टिगेटरहरू पनि हुनुहुन्छ होइन, कर्मचारीहरू, त्यहाँभित्रको स्ट्रेन्थलाई पनि उसले पुरै उपयोग गर्यो कि गरेन, उसले बाहिर पनि अरू एक्सपर्टहरूसँग पनि भ्यू लिन सक्छ। तर जुन ढङ्गको आउनुपर्ने हो नि, खँदिलो, सन्तुलित होइन, एउटा क्रेडिबल चाहिँ रिपोर्ट होइन, रेकमेन्डेसन होइन, त्यो पाश्चदर्शीको मैले भनिहालेँ, त्यो आयोगले हो र त्यो यति दण्ड जरिवाना भनेर त्यहाँ तोक्ने, फेरि 6 महिनामा लिमिट गर्ने भन्ने भन्न मिल्छ आयोगले चाहिँ
स्पष्ट पनि हुनु पर्यो।
भनेको अहिले फैसला गरिसक्यो, कानुन छैन, कानुन बनाएर यो फैसला गर भने जस्तो पो भयो।
होइन। यतिसम्म चाहिँ होइन दण्ड हुने कानुन बनाऊ भन्न मिल्छ र आयोगले, होइन?
त्यो त सार्वभौम संसदको काम हो।
त्यो त संसदको कुरा होला नि त, होइन? बरु यी चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई चाहिँ फलो गरेर बनाऊ भन्न सकिन्थ्यो होला, होइन? नेपालका चाहिँ यी सन्धि सम्झौताका अब्लिगेसनहरू छन्, त्यसलाई पनि ध्यानमा राख है भन्न सकिन्थ्यो होला, होइन?
तर त्यसो भनौँ भने फेरि जस्तो सुदन गुरुङको हकमा 23 गतेको प्रदर्शन सुदन गुरुङले लिड गरेपछि हामी नेपालका मान्छेहरू त्यहाँ आएपछि चाहिँ त्यो भायोलेन्ट भयो र उहाँको त्यसमा भूमिका देखियो, त्यस कारणले उहाँमाथि छानबिन गर्नु पर्यो भन्ने पनि छ नि। फेरि माइन्युट कुरा पनि गरेको छ नि गर्नु त,
होइन, त्यही त कतिपयमा चाहिँ अलिकति माइनोटली होइन गएको पनि छ, बयान पनि लिए होला, के गरे होला, होइन? तथ्यलाई चाहिँ विश्लेषण गर्न खोजेको पनि छ। कतिपयमा होइन बोलाएर बयानै नलिकन पनि मान्छेको नाम चाहिँ मेन्सन भएको अवस्था छ। कतिपयलाई अब एउटा आयोगले प्रचलित कानुन अनुसारै कारवाही गर्नलाई सिफारिस गरिसके अवस्थामा यसले चाहिँ कानुन बनाएर मात्रै गर भन्दाखेरि त्यहाँनिर कन्ट्राडिक्सन, विरोधाभास चाहिँ देखिन्छ, दुईटाको बिचको चाहिँ कन्फ्लिक्ट देखिन्छ।
अथवा त्यो नगर भनेको पो भयो त।
अब सरकारले चाहिँ कुन होइन सिफारिसलाई उसले चाहिँ आधार मान्ने भन्ने कुराहरू पनि छ,
मान्छे यसो भन्न मिल्यो, गौरीबहादुर कार्कीको प्रतिवेदन अहिले कार्यान्वयन गर्न मिलेन, यो मानवअधिकार आयोगको प्रतिवेदन आएपछि त कार्यान्वयन गर्न चाहे पनि मिलेन।
होइन? एउटा के हो भने आयोगका प्रतिवेदनहरू राज्यका लागि एउटा होइन आधार हो, यो चाहिँ प्रक्रियालाई अलि एक्सपर्टाइज गर्नको लागि। कुनै पनि प्रतिवेदन राम्रो प्रतिवेदन या नराम्रो जेसुकै प्रतिवेदन भए पनि राज्यको आधारभूत अब्लिगेसन हुन्छ नि, दायित्व, न्याय सुनिश्चित गर्ने, होइन, जवाफदेहिता सुनिश्चित गर्ने, फौजदारी जवाफदेहिता वहन गराउने, दण्डहीनताको अन्त्य गर्ने, त्यो चाहिँ दायित्वलाई तलमाथि गर्न सक्दैन कि कुनै पनि, होइन? आयोगले छुट दिएर पनि त्यो छुट पाउने भन्ने पनि हुँदैन, होइन? आयोगले ल यी सबैलाई मुद्दा चला भन्दैमा त्यो सबैलाई मुद्दा चल्ने स्थिति पनि हुँदैन, किनभने फेरि एउटा होइन यो फौजदारी अनुसन्धानको प्रक्रियाबाट त गुज्रिन पर्ने हुन्छ, होइन? कतिपय विभागीय कारवाहीका कुराहरू, कतिपय त्यहाँ चाहिँ यो परिपूरण दिने कुरा, होइन, क्षतिपूर्ति दिने कुरा, कतिपय संस्थागत नीतिगत कानुनी सुधारका कुराहरू पनि त्यहाँ छन्। यी चाहिँ इमिडिएटली कार्यान्वयनमा लान सक्छ राज्यले, सरकारले, होइन? त्यहाँ चाहिँ नन कन्ट्रोभर्सियल कुरा पनि छन् है। हामीले खालि त्यो चाहिँ यो होइन बयान लियो कि लिएन, त्यसपछि यो पाश्चात्यदर्शी किन भनेर मात्रै बढ्ता चाहिँ हाइलाइट गरिरहेछौँ। आयोगले केही राम्रा कुरा पनि गरेको छ, होइन?
जस्तै भन्नुहोस् त,
जस्तै घाइतेलाई उपचारको कुरा, होइन, क्षतिपूर्तिको कुरा, सम्पत्ति कतिको चाहिँ नष्ट भएको छ, त्यसपछि यो चाहिँ कानुन संशोधन गर्ने कुरा पनि गरेको छ, होइन?
भने यसो भन्नु मिल्यो, रिस्कलेस कुराहरूमा चाहिँ ओपनली र क्लियरली उसले आफ्नो एउटा अब्जर्भेसन भनौँ अथवा रिकमेन्डेसन पनि दियो, तर जो डिस्प्युटेड इस्युहरू छन्, पावर सेन्टरहरू जोडिएका कुराहरू, त्यसमा चाहिँ उसले दुई जिब्रे कुरा गर्यो अथवा स्पष्ट राय दिएन अथवा अल्मलियो अथवा क्षमता भएन, असन्तुलित।
असन्तुलित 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 भयो उसको विश्लेषण, उसका सिफारिसहरू, होइन?
यो त यस्तो भयो नि त, त्यसो बाघको अगाडि पुगेपछि ठिक ठिकसँग हिँडिरहेको मान्छे नि बाघको अगाडि पुगेपछि त थरथर काम छ नि, त्यस्तै भयो।
सन्तुलन एउटा होइन। त्यहाँ मानवअधिकार आयोगको लागि कोही पनि बाघ हुँदैन, होइन?
तर अहिले यो रिपोर्ट हेर्दा
किनभने यसलाई त यत्रो अवसर छ, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय यसको लेजिटिमेसी भनेको नेपालभित्र मात्रै छैन, नेपाल बाहिरबाट पनि लेजिटिमेसी पाउने एउटा संस्था चाहिँ होइन यो राष्ट्रिय मानवअधिकार आयोग हो।
पावर सेन्टर अथवा पावरफुल मान्छेहरूलाई अप्ठ्यारो नपर्ने कुराहरूमा प्रष्ट र सरल ढङ्गले उसले बुझ्ने सिफारिस पनि गर्यो, जस्तो तपाईँले परिपूर्ण क्षतिपूर्ति आदि इत्यादि घाइतेको उपचारका कुरामा। तर जब पावरफुल मान्छेहरूको कुरा आउँछ त्यहाँनिर पुगेपछि चाहिँ लकपकायो।
अब त्यो खालको होइन कसैले चाहिँ देख्न पनि सक्छ, त्यसरी हेर्न पनि सक्छ यो प्रतिवेदनलाई, होइन? त्यो खालको एउटा विषय, एउटा एङ्गल पनि हुनसक्छ त्यो चाहिँ।
तपाईँ के देख्नुहुन्छ त्यसमा?
त्यस्तो हुन हुने थिएन सायद, त्यहाँभित्र चाहिँ होइन कमिसनरहरूको बिचमा नै अलिकति कम्प्रोमाइज गरेको अवस्था पनि हुनसक्छ, किनभने हामीले त लामो समयदेखि हेरिरहेछौँ नि त राष्ट्रिय मानवअधिकार आयोग कसरी गुज्रिरहेको छ।
तपाईँलाई के लाग्छ? अच्छा,
एउटा त नियुक्तिको विवाद होइन उहाँहरूले झेल्नुभयो, अर्को त्यहाँ आयुक्तहरू बिचकै चाहिँ विभिन्न खालका चाहिँ इनफाइटिङ होइन उहाँहरूको विवादको होइन बिचको विवाद झगडा पनि त बाहिर आउने गरिरहेको छ छताछुल्ल भएर, होइन? यो अहिलेको चाहिँ विभिन्न यो फ्याक्टरहरूलाई हेर्ने, यो परिवर्तनलाई बुझ्ने होइन यो दृष्टिकोणमा पनि केही उहाँहरूको चाहिँ पक्कै पनि त्यो कन्फ्लिक्ट होला केही न केही, होइन? त्यसैले यो विभिन्न फ्याक्टर हुनसक्छ, मैले त्यो कुनै यो वा त्यो भन्न, तर के आउटकम चाहिँ आयो त्यसलाई हामीले चाहिँ विश्लेषणको विषय बनाउन सक्छौँ।
तर कुनै कुरामा त जस्तो छ नि राजु बनाउने हो
त्यो भित्रका फेरि अरू फ्याक्टरहरू त विभिन्न यो चाहिँ एउटा इन्भेस्टिगेटिभ जर्नलिजमको विषय हुनसक्छ, होइन? यहाँहरूले खोजी गर्न सक्नुहुन्छ त्यो चाहिँ।
अथवा स्टेटको अरू इन्भेस्टिगेसन गर्ने
त्यस्तो हुनु हुँदैन। इन्स्टिट्युसनभित्र चाहिँ इनफाइटिङले यो चाहिँ रेकमेन्डेसनमा प्रभाव पार्न हुँदैन होइन,
तर परेको देखियो।
परेको देखिन्छ।
अब जस्तो
किनभने होइन, केही समय अगाडि पनि जुन ढङ्गले आइरहेछ नि मिडियामा न्युजहरू, आयोगको प्रतिवेदनमा संशोधन गर्न खोजिराखिया छ होइन, उहाँहरू कहिले ल्याउने हो यो चाहिँ बाहिर ठेगान छैन होइन, त्यहाँ गएर विरोध पनि गरेको देख्यौँ हामी, जेनजीहरूले चाहिँ धरना गरेको देख्यौँ।
अहिले यो निकै दबाब परेपछि मात्रै सार्वजनिक गरेको जस्तो पनि देखियो यो, होइन?
हो हो हो, यस्तो हुनुहुन्थेन
केही दबाबको तपाईँले सङ्केतहरू केही पाउनु भएको थियो?
होइन। सङ्केत त यस्तो छ, जेनजी ग्रुपहरूले पनि होइन विरोध गरेको, धरना दिएको होइन, ज्ञापन पत्र बुझाएको, सबैले यो चाहिँ सडकमा पनि होइन छिटो चाहिँ सार्वजनिक गर भनेको त त्यो पब्लिकले आएको कुरा हो नि त। अनि त्यहाँभित्र एकजना चाहिँ होइन जसले यो समिति नेतृत्व गर्नुभएको थियो, उहाँले मैले सार्वजनिक गर्छु यो भनेर मिडियामा बोलेको एकजना होइन कमिसनरले होइन, त्यसले त्यहाँभित्र चाहिँ केही न केही कन्फ्लिक्ट छ आयोगभित्र, उहाँहरूको बिचमा कुरो मिलेको छैन होइन, उहाँहरूको एउटा पोइन्टमा आइराख्नु भएको छैन भन्ने त देखिन्थ्यो नि त
लिली थापाको कुरा गरेको। तर यस्तो फेरि कतिपय कुरामा त जस्तो भदौ 24 गते देशव्यापी रूपमा जे आगजनी भयो त्यो घटनामा सिंहदरबार, राष्ट्रपति भवन जलाउँदाखेरि सेनाले सामान्य प्रयास समेत गरेन त्यसलाई जोगाउन भन्ने रिकमेन्डेसन पनि त्यहाँ छ नि, त्यसलाई कसरी बुझ्ने?
होइन। त्यो एनालिसिस छ त्यहाँ होइन, एनालिसिस छ, त्यसपछि निर्देशन दिने भनेको छ होइन, अब के खालको निर्देशन हो फेरि होइन, भविष्यमा यस्तो नहोस् भन्ने खालको हो कि के हो, अलिकति अब केही लचकता पनि देखिन्छ आर्मीको सन्दर्भमा
एनालिसिस त्यहाँ छ। तपाईँले हामीले हेर्दाखेरि पनि जस्तो सेनाको भूमिकाको बारेमा काफी प्रश्नहरू उठेका छन्, त्यो सामान्य आँखाले देखेको कुरा र आयोगले छानबिन गरेर एउटा जे निष्कर्ष उसले निकाल्यो एउटै देखियो नि त्यसो हुँदा त।
होइन। कतिपय कुरा ठिक छ, त्यो संस्थाहरू बिचको अन्तर सम्बन्ध, उनीहरू बिचको चाहिँ कोअर्डिनेसन भएन कि भन्ने कुरा पनि त्यसमा चाहिँ औँलाइएको छ
सामान्य प्रयास पनि नगरेको भन्ने छ नि त्यसमा।
होइन। त्यसैले अब त्यसमा मिलिट्रीको रोल कति बेला ऊ चाहिँ एक्टिभ हुनुपर्ने हो के हो होइन, उसले चाहिँ कहीँबाट होइन आदेश कुरेर बसेको आदेश नआएको हो कि होइन, ऊ प्रोएक्टिभली आफूले चाहिँ एक्ट गर्नु सक्ने अवस्था हो कि के हो होइन। डिटेलमा त्यो चाहिँ उहाँहरूको त्यो विस्तृत प्रतिवेदनमा छ भने पनि त्यो कुराहरू चाहिँ होइन त्यसले केही न केही यो खालको आशंकालाई निवारण गर्न सक्छ होला होइन। के आधारमा उहाँहरू यो निष्कर्षमा पुग्नुभयो, यो प्रतिवेदन जुन 27-28 पेजको छ निर्णय होइन, यसले सबै कुरा बोल्या पनि छैन होइन।
29 पेज।
मूल उहाँको चाहिँ डिटो त्यो प्रतिवेदन आइदियो भने होइन, बयानमा भएका कुराहरू पनि के थिए भन्ने त्यसले पनि केही चाहिँ हदसम्म स्पष्ट पार्न सक्थ्यो होला
यसमा छ नि अरू कतिपय अफिसरहरूको नाम आयो, पुलिसको पनि जस्तो आइजिपीकै नाम आयो, सेनाको हकमा चाहिँ कसैको पनि नाम आएन नि, किन होला?
होइन। एउटा त हाम्रोमा अहिलेसम्म होइन सेनाको लोकतान्त्रिकरणको कुरा गरे पनि, यो चाहिँ सिभिलियन सुप्रिमेसीको कुरा गरे पनि होइन, सेनाभित्र भएका घटनाहरूमा पनि यो सङ्क्रमणकालीन न्यायकै सन्दर्भमा धेरै समस्या छ, जवाफदेहिता सुनिश्चित गर्ने सन्दर्भमा होइन।
के आउनु नपर्ने नै हो कि?
प्रोएक्टिभली यसलाई चाहिँ स्वीकार्ने होइन, यो प्रक्रियालाई न्यायको प्रक्रियामा चाहिँ पार्टिसिपेट हुने त्यो देखिया पनि छैन। कतिपय हामीले हेऱ्यौँ भनेदेखि आर्मी इन्स्टिट्युसन आफै पनि अदालतमा मुद्दा लिएर गएको पनि छ, कति महिना सुनवारकै होइन घटनामा त्यो त्यो जति पनि यो चाहिँ अगाडि बढ्यो फौजदारी अनुसन्धान, त्यसपछि अभियोजनको प्रक्रियाहरू त्यो हुन हुने थिएन, हामीले आफै आन्तरिक रूपमा चाहिँ गरिसकेका थियौँ भन्ने खालको डबल जियो पार्टीको इस्युलाई उठाएर होइन। त्यसैले अझै पनि त्यो चाहिँ होइन एउटा लोकतान्त्रिक भइ नसकेको हो कि होइन, परम्परागत तरिकाले मात्रै चाहिँ यो चाहिँ हिँड्न खोजेको हो कि होइन, अकाउन्टेबल एउटा इन्स्टिट्युसन एउटा गुड गभर्नान्सको चाहिँ नर्म्सहरूमा आधारित भएर चल्ने त्यो भएन कि भन्ने होइन देखिन्छ, विगतको थियो।
तर मानवअधिकार आयोग त फेरि त्यस्तो होइन नि,
सायद अब आयोगले यति लेख्नु पनि हामीले चाहिँ धेरै गऱ्यौँ यो चाहिँ आर्मीको बारेमा भन्ने पनि उहाँहरूको त्यो सोच पनि हुनसक्छ होइन। यसो हेर्दाखेरि प्रहरी होइन अर्गनाइजेसनप्रति अलि बढी चाहिँ फोकस भएको, तर मिलिट्री इन्स्टिट्युसनको बारेमा चाहिँ एकदमै कससली केही कुरा मेन्सन मात्रै गरेको जस्तो देखिन्छ होइन।
मान्छे ट्याबु त्यो।
त्यसैले आयोगले खुलस्त रूपमा सबैको बारेमा होइन विस्तृत रूपमा विवेचना गरेर होइन बाहिर आउनु पर्थ्यो भन्ने लाग्छ मलाई पनि। त्यसले चाहिँ आर्मी इन्स्टिट्युसनलाई पनि स्ट्रेन्थेन गर्थ्यो।
अच्छा
अघि मैले भने नि कहिल्यै पनि तपाईँको गुड गभर्नान्सले, ट्रान्सपेरेन्सीले, अकाउन्टेबिलिटीले इन्स्टिट्युसन कमजोर हुँदैन कि होइन।
अच्छा, तर फौजी संस्थाहरूलाई ट्रान्सप्यारेन्ट गरिदिँदाखेरि विक हुँदैन,
त्यसले झन् बढी त्यो संस्थालाई होइन। ट्रान्सपेरेन्ट सबै कुरा होइन नि त, कहाँबाट कति हतियार ल्याएको छ, हाम्रो हतियारको स्ट्रेन्थ के हो होइन, के के चाहिँ रणनीति उसले अख्तियार गर्छ राष्ट्रिय सुरक्षाको लागि भन्ने हामीलाई ल्याऊ भने त होइन नि त।
चाहिएको कुरा होइन। अच्छा, अब अर्को
त्यहाँभित्र कुनै क्रिमिनल एक्ट हुन्छ होइन, खराबी हुन्छ भनेदेखि त त्यसको अनुसन्धान हुनु पऱ्यो, जवाफदेही बनाउनु पऱ्यो भन्ने हो नि त। त्यसले त त्यो इम्युनिटी पावर बढाउँछ इन्स्टिट्युसनको होइन। एउटा त्यसले चाहिँ अरू होइन लड्न सक्ने क्षमता त्यहाँभित्रको युनिटीलाई पनि बढाउँछ होइन। त्यसैले न्याय जवाफदेहिताको कसीमा चाहिँ खरो उत्रे नै इन्स्टिट्युसन भनेको त शक्तिशाली हुन्छ नि त त्यो त।
अर्को एउटा कुरा नि, अघि हामीले गौरीबहादुर कार्कीको बारेमा कुरा गऱ्यौँ, उहाँले भड्काउपूर्ण अभिव्यक्ति दिनुभएको रहेछ भनेर मानवाधिकार आयोगले नै भन्यो र उहाँमाथि समेत छानबिन गर्न पनि भन्यो।
हजुर,
अब सँगसँगै सुशीला कार्की र ओमप्रकाश अर्यालको पनि कुरा गर्यो, उहाँहरूले त्यस्तो भड्काउपूर्ण अभिव्यक्ति दिनुभएको हो कि होइन, उहाँको त्यो आन्दोलन भड्किनमा उहाँहरूको कन्ट्रिब्युसन छ कि छैन भनेर छानबिन गर्नुपर्छ भनेर अहिलेको राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा आयो। र हामीले के देख्यौँ त राजनीतिक रूपमा भने जेन–जी विद्रोह लगत्तै सुशीला कार्कीकै नेतृत्वमा सरकार बन्यो र गृहमन्त्री नै ओमप्रकाश अर्याल हुनुभयो भनेपछि भड्काएर एउटा हिंसात्मक वातावरण सिर्जना गरेर उहाँहरू त्यो सत्ता कब्जा गर्न लाग्नु भएको रहेछ भन्ने पो आशंका सिर्जना गर्यो नि त यो आयोगको प्रतिवेदनले त।
होइन, व्यक्तिगत रूपमा म कसैलाई होइन यो चाहिँ दोषी या कोही चाहिँ निर्दोष या होइन कसैलाई चाहिँ व्हाइट वास गर्ने के होइन त्यो चाहिँ म गर्दिनँ होइन। तर के अघि नै मैले आधारभूत कुरा गरेँ नि त होइन। आधारभूत सिद्धान्त के हो भने कम्तीमा जो जोको बारेमा चाहिँ उसले चासो राखेको छ, खाँचो राखेको छ, छानबिन गरेको छ, उहाँहरूलाई त्यो सोध्नु पर्थ्यो, बोलाउनु पर्थ्यो, क्वेसनहरू राख्नु पर्थ्यो होइन, डिफेन्ड गर्ने एउटा अवसर दिनु पर्थ्यो, सुनवाईको अवसर। अनि त्यसपछि बल्ल उसको चाहिँ सिफारिस क्रेडिबल हुन्थ्यो। अनि यसरी नाम लिँदाखेरि कता कता यो चाहिँ पूर्वाग्रह पो हो कि ओमप्रकाश अर्यालजी नै हो जसले त्यो मुद्दा पनि लिएर जानुभएको थियो होइन, 52 जनाको नियुक्तिको विषय होइन सर्वोच्च अदालतमा। उहाँहरू आफै विपक्षी पनि हो होइन त्यो
भनेपछि आफ्नै नियुक्तिको बारेमा प्रश्न उठाएको हुनाले यसलाई पनि डाम दिउँ भनेर
मुद्दाको होइन। त्यसैले जब यो चाहिँ ड्यु प्रोसेस चाहिँ फलो गरिँदैन अनि यस्ता खाले प्रश्नहरू पनि कसैले उठाउन सक्छ, कतै पूर्वाग्रह त होइन होइन, प्रतिशोध त होइन यो भन्ने होइन, त्यो पनि आउन सक्छ कहीँबाट। त्यसैले त्यो ठाउँ नदिनको लागि पनि आयोगले के गर्नु पर्थ्यो भने ड्यु प्रोसेस चाहिँ फलो गर्नु पर्थ्यो। अरूलाई त पढाउने, सरकारलाई भनेको छ नि ल है ड्यु प्रोसेस चाहिँ फलो गरेर अनुसन्धान गरेर भनेको छ, तर आफूले ड्यु प्रोसेस चाहिँ फलो गरेको जस्तो देखिएन।
होइन, उसलाई त अनि जस्तो अब हामीले देखिरहेका छौँ 53 सालमा मानवाधिकार आयोग ऐन बन्यो, अनि 57 सालमा ऐन बमोजिमको आयोग गठन भयो, पछि त संवैधानिक भयो।
हजुर,
र अहिलेको संवैधानिक आयोगलाई मानवाधिकारको संरक्षण, सम्मान र सम्वर्धन त्यति मात्रै होइन, प्रभावकारी कार्यान्वयन समेत गर्ने गराउने जिम्मेवारी छ।
हो, छ छ छ।
त्यो आयोगले नै यसो गर्यो भनेपछि अनि कोसँग आश गर्ने?
होइन, यस्तो हाम्रा इन्स्टिट्युसनहरू होइन धेरै यो नियुक्ति प्रणालीलाई दुरुपयोग गर्दाखेरि होइन बिग्रिएछन्, नियुक्ति नै विवादित हुने, जहाँ पनि संस्थाहरूमा होइन चेक एन्ड ब्यालेन्सको संस्थामा आफ्नो मान्छे लगेर होइन राख्ने, त्यसो गऱ्यो भने म चाहिँ सुरक्षित हुन्छु भन्ने शासकले सोच्ने, मेरो भने जस्तो चाहिँ होइन हुन्छ भन्ने खालको सोच्ने, त्यसले गर्दाखेरि समष्टिमा हामी मुलुकै एउटा कमजोर हुने खालको होइन हो।
इन्स्टिट्युसनल क्राइसिस हो।
इन्स्टिट्युसनको क्रेडिबिलिटी नै तपाईँको चाहिँ होइन ध्वस्त हुने खालको होइन, राज्य कमजोर हुन्छ क्या अन्त त।
तर भनौँ न यसलाई त अघि हामीले कुरा गऱ्यौँ, यो कुनै
राज्य भनेको त जनता कमजोर हुनु हो नि त, जनता हो नि त राज्य भनेको त
तर यो त भनौँ न कुनै एउटा एनजिओ जस्तो अथवा एक्टिभिस्ट अर्गनाइजेसन होइन, यसले त आफैले मुद्दा दायर गर भनेर पनि सिफारिस गर्न सक्छ।
होइन। सक्छ सक्छ
त यो आयोगकै बारेमा हामी यसरी प्रश्न गर्दैछौँ भनेपछि मानवाधिकार उल्लङ्घनकर्तालाई त यो त मस्तीको ठाउँ रहेछ नि।
होइन, प्रश्न गर्दैछौँ र यो आयोगलाई पनि एउटा सचिने अवसर पनि हो, रिभिजिट गर्ने अवसर पनि हो होइन। कहिले पनि स्वस्थ आलोचनाले कसैलाई कमजोर बनाउँदैन होइन। यहाँ त आँखा चिम्लेर समर्थन गर्ने या आँखा चिम्लेर विरोध गर्ने हुन्छ नि। हो हो हजुर हो
रामका लेना न देना भन्छन् नि, हामी त ह्युमन राइटको पक्षमा अथवा पारदर्शिताको पक्षमा अथवा जवाफदेहिताको पक्षमा कुरा गर्दैछौँ, चाहे त्यो सेना होस्, प्रहरी होस्, मानवाधिकार आयोग होस्, केपी ओलीदेखि बालेन शाहसम्मको हामीले कुरा गर्दैछौँ।
हजुर हो
हाम्रो उहाँहरूसँग लेनदेन केही छैन होइन, देशको हितमा होस्, पिपुलको हितमा होस्।
हजुर
यसो गर्दाखेरि अहिले यो आयोगको हकमा, अहिले को नेतृत्वको हकमा त हामीले नियुक्तिकै विषयलाई लिएर पनि उहाँहरूमा आग्रह होला कि भन्यौँ, तर यो आयोगलाई मानवाधिकार उल्लङ्घनकर्ताको रेकर्ड राख्ने र त्यसलाई सार्वजनिक गर्ने पनि अधिकार छ।
छ
यो अहिलेको टोलीको कुरा नगरौँ, योभन्दा अगाडि पनि त आयोग त कति समयदेखि छ, कहिल्यै पनि कसैले पनि त्यसरी उल्लङ्घन गरे भनेर सार्वजनिक गरे त छैन नि।
हो हो। होइन, योभन्दा अगाडि पनि केही न केही नामहरू सार्वजनिक भएको छ होइन, उल्लङ्घनकर्ता भनेर कतिपय सिफारिस कार्यान्वयन नभएको अथवा उहाँहरू चाहिँ
अनि यो अभिलेख राख्ने भन्ने जुन छ नि, उल्लङ्घनकर्ताका रूपमा अभिलेख राख्ने भन्ने त्यस्तो त भएको छ।
अब त्यो होइन एक खालको चाहिँ सार्वजनिकरण चाहिँ भएको छ होइन। उहाँहरूले अब अभिलेखै राखेको भनेर त्यसरी चाहिँ त्यो एक्सेप्सनल्ली कहिलेकाहीँ भएको हुनसक्ला होइन, भएको हुनसक्ला।
त्यो भनेको त एक किसिमको ब्ल्याकलिस्ट हो नि, ह्युमन राइट भायोलेटरको ब्ल्याकलिस्ट हो।
तर त्यो नहुँदा पनि के छ भने कम्तीमा यो होइन सिफारिसै हुनु होइन, मुद्दा चला भनेर या चाहिँ अनुसन्धान गर भनेर होइन यो नाम मेन्सन हुनु पनि एकदमै होइन गम्भीर मानिन्छ राष्ट्रिय मानवअधिकार आयोगको चाहिँ प्रतिवेदनमा। त्यसैले यस्तो निर्णयमा पुग्दाखेरि कम्तीमा क्रेडिबल तरिकाले होइन, सन्तुलित तरिकाले, विश्वसनीय हुने गरी होइन, छलफल विश्लेषण गर्दै उहाँहरूलाई पनि सुनवाईको अवसर दिँदै चाहिँ त्यो निष्कर्षमा पुग्नु पर्थ्यो र यहाँनिर आयोग चाहिँ चुक्यो। यसले गर्दाखेरि आयोगकै क्रेडिबिलिटीमा अझै बढी प्रश्नहरू चाहिँ उठ्ने भए होइन। यसले हाम्रो चाहिँ मेन गोल हो नि त यो चाहिँ दण्डहीनता अन्त्य गर्ने, जवाबदेहिताको संस्कृति चाहिँ विकास गर्ने, सुशासनको संस्कृति चाहिँ होइन त्यसलाई प्रवर्धन गर्ने हो नि।
प्रवर्धन गर्ने
त्यो गोलमा कहीँ न कहीँ फेरि हामी होइन अगाडि बढ्नलाई चाहिँ एकदमै यो चुनौतीपूर्ण वातावरण हुने भयो भन्ने चाहिँ देखिन्छ अलिकति।
थप चुक्दैछौँ कि। तर यसो पनि भन्दैछौँ र यसो पनि त छ नि फेरि कि यो रिपोर्ट यसको राष्ट्रिय एउटा मूल्य, राष्ट्रिय महत्त्व कति छ हाम्रो कुरा हो। मानवाधिकारको कोणबाट सैद्धान्तिक यसको अर्थ एउटा होला, अनि अनुसन्धानका हिसाबले यसलाई पनि एउटा नोटिसमा लिन सकिने महत्त्वपूर्ण डकुमेन्ट भयो यो होस्, चाहे गौरीबहादुर कार्कीको प्रतिवेदन होस्। तर सँगसँगै यहाँ आयोगकै मान्छेहरूको भनाइ के आएको छ भने यो त हाम्रो मात्रै कुरा होइन, यो त जिनेभामा ह्युमन राइट काउन्सिलले पनि स्टडी गर्ने विषय हो, यसको भ्यालु छ भन्दै हुनुहुन्छ नि त उहाँहरू।
होइन, यो त संसारभरि नै अब होइन यो नेपालमा के भइरहेको छ भनेर मानवाधिकार उल्लङ्घनको विषयमा अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरू पनि छन्, उनले पनि अध्ययन गर्छन्।
तर उनीहरूले मोनिटरिङ गरिरहन्छन् नि।
युएनमा पनि विभिन्न होइन अब युपिआरको त्यहाँ होइन एउटा खालको छलफल हुँदाखेरि यो विषय उठ्न सक्छ। अर्को राज्यका लागि के भयो भने अब एउटा आधार पनि भयो होइन, स्टेटले होइन यो अनुसन्धान अभियोजनको प्रक्रिया अगाडि बढाउनको लागि अथवा अरू संस्थागत सुधार, कानुनी सुधारको लागि पनि हामीसँग दुईवटा प्रतिवेदन भए, अरू पनि थुप्रै चाहिँ होइन राष्ट्रिय अन्तर्राष्ट्रिय
तर अहिले हामीले भन्यौँ नि बेसिक कुराहरू नै नमिलेको, एउटा आधारभूत कानुनी साक्षरता को एउटा मापदण्ड पनि पुरा नभएको अवस्थामा जुन रिपोर्ट आयो त्यसलाई अन्तर्राष्ट्रिय मानवाधिकार परिषदले हेर्ने सन्दर्भमा जाँदा त यस्तोलाई के विश्वास गर्नु भन्ने सोझै प्रश्न उठ्ला नि त।
होइन डेफिनेटली होइन क्रेडिबिलिटीको क्वेसन चाहिँ त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जहाँ पनि उठ्छ।
त्यो त देशकै लागि घाटा भएन।
त्यही भएर नि धेरै एक्स्ट्रा सेन्सिटिभ हुनुपर्ने होइन, बढी चाहिँ सचेत हुनुपर्ने, बरु थोरै आओस् न होइन प्रतिवेदन, बरु 5 पेजको भए पनि केही फरक पर्दैन होइन, तर त्यो खँदिलो आओस्, क्रेडिबल आओस् होइन, एनालिसिसमा कहीँ तलमाथि नहोस् होइन, त्यो विचार पुऱ्याउनु पर्ने कुरा हो त्यो चाहिँ होइन। अलिकति अब यो नामहरू यो पनि आएको छ हालौँ, यो पनि मिडियामा आएको छ, यसको बारेमा पनि यो चर्चा छ भन्ने कुरा होइन, त्यो होइन, कुनै यो होइन अरू सङ्घ संस्था सामाजिक संस्थाले गरे पनि होइन, कुनै मुभमेन्टले अगाडि सारेको विषय पनि होइन, यो त स्टेटको इन्स्टिट्युसन हो होइन, ह्युमन राइट्सको कस्टडियन पनि हो राष्ट्रिय मानवअधिकार आयोग भनेको।
भनेको लोकप्रियताको हिसाबले आयो,
त्यसैले जुन खालको एउटा ग्राभिटी होइन हुनुपर्थ्यो, गाम्भीर्यता देखाउनु पर्थ्यो होइन, त्यो चाहिँ अलिकति यो चाहिँ डेभिएसन भएको नै देखिन्छ होइन।
चुक्यो। यसो हुँदा
त्यति हुँदाहुँदै पनि अब राज्य फेरि यो आयोगले यो भन्यो त्यसले त्यो भन्यो भनेर ऊ चाहिँ आइसन्छु होइन, म चाहिँ पन्सिन्छु, अब यो जवाबदेहिता भने यस्तै हो नेपालमा भनेर बस्न मिल्दैन
शासक जब हुन्छ कोही आन्दोलनकारी पनि उसले आफूलाई शासककै कोणबाट मात्रै ट्रिट गर्छ, यस्ता प्रतिवेदन कार्यान्वयन गर्न चाहँदैन। अहिलेसम्मको परम्परा त यही हो। भनेपछि अहिले पनि पोहोरको भदौरे विद्रोहका घाइतेहरू हुनुहुन्छ, आफ्नो काख रित्तिएका आमाहरू हुनुहुन्छ, उहाँहरूले के अपेक्षा गर्ने त?
होइन। राज्यले सत्प्रयास चाहिँ जारी राख्नुपर्छ होइन, यतिले पुगेन अध्ययन भने फेरि गर्नुपर्छ, यी दुवैलाई पनि अध्ययन गर्नु पऱ्यो प्रतिवेदनलाई होइन। यिनीहरू बिचको चाहिँ तारतम्यता कहाँ छ, के छ, यिनीहरूको कुनै ग्याप छ भने त्यसलाई पनि ब्रिज गर्नलाई, किनभने कार्की आयोगले त 24 गतेको बारेमा एउटा छुट्टै मेकानिजम बनाएर अध्ययन गरेर पनि भनेको छ नि त, त्यो पनि त सिफारिसै हो नि, मुद्दा चलाउ मात्रै त सिफारिस होइन नि त होइन।
तर अहिले हामीले कुरा गऱ्यौँ नि कि हो अध्ययन गरेर
त्यसैले के छ भने राज्य त सन्तुलित हुनु पऱ्यो फेरि होइन, सन्तुलन त सबैले गुमाउनु भएन होइन, गुमाउँदाखेरि फेरि हाम्रा होइन सरकारको अरू संस्थाहरूको पनि क्रेडिबिलिटीमाथि प्रश्न उठ्छ, फेरि जनता त होइन ट्रस्ट नगरेपछि के हुन्छ राज्यको, फेरि विद्रोह नै हो नि अन्तिम सहारा फेरि होइन। त्यसैले त्यस्तो स्थिति कति हामी चाहिँ आन्दोलन भोग्ने
भनेपछि हामीले यसरी बुझ्नु पऱ्यो कि अहिले जे प्रतिवेदन आए, विभिन्न आए, मान्छेहरूको मनमा भएका सबै प्रश्नको उत्तर आएका पनि छैनन्, त्यसको अझै थप छानबिन गर्नुपर्छ भनेर गौरीबहादुर कार्कीको आयोगले पनि भनेको छ, राष्ट्रिय मानवाधिकार आयोगले पनि भनेको छ। भनेपछि छानबिन गरेर अगाडि बढाउने काम अहिले राज्य सञ्चालकहरू जो हुनुहुन्छ उहाँहरूकै हो, गर्नु होइन त।
होइन, यो एकदमै हो
अब उहाँहरू नै उहाँहरूकै क्रेडिबिलिटीमा अथवा क्रेडिबिलिटी भन्दा पनि उहाँहरूकै संलग्नतामा प्रश्न छ नि त,
होइन प्रश्न छ र त्यो प्रश्नको पनि होइन
अनि आफ्नैमाथि आफैले छानबिन गर्ने जस्तो भएन त्यो
एउटा विश्वसनीय उत्तर चाहिँ होइन पब्लिकलाई नागरिकलाई चाहिँ त्यो चाहिन्छ होइन।
दिनुपर्छ।
अझै पनि यही मानवअधिकार आयोगले अर्को सेकेन्ड फेजको चाहिँ अर्को अनुसन्धान पनि गर्न सक्छ होइन, यसैका चाहिँ कमी कमजोरीहरू के रहे, छुटेका विषयहरू पनि हुनसक्छ, यसलाई त सदाबहार छ नि त जुरिडिक्सन त होइन। त्यसैले त्यो वान्स फर अल भन्ने पनि होइन, होइन, यो सधैँका लागि यति नै मात्रै हो, यो अन्तिम हो भन्ने पनि भएन। यो आयोग भनेको त पर्मानेन्ट हो नि त होइन। त्यसैले अनि राज्यका लागि पनि त्यो चाहिँ यो न्यायशील हुनु पऱ्यो नि त राज्य भनेको चाहिँ होइन, किनभने त्यो राज्य त सबैको हो नि होइन, स्टेटले सरकार पनि तपाईँको साझा हो नि त
तर यसो रहेछ नि, राज्यलाई नेतृत्व गर्ने सरकारले गरिरहेको छ, सरकारको नेतृत्व व्यक्तिले गर्छन्, पार्टीले गर्छन् हाम्रो मल्टिपार्टी डेमोक्रेसीमा। र अहिले सरकारमा जो हुनुहुन्छ, हिजो जस्तो मानवाधिकार उल्लङ्घन भयो द्वन्द्वकालमा माओवादीहरू सरकारमा आए, उनीहरूले दिएनन् भनेर पीडितहरूले भनिरहेको थिए होइन, भने जस्तै अब अहिले त बालेन्द्र शाहको बारेमा काफी प्रश्न उठ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका थुप्रै नेताहरूको बारेमा प्रश्न उठ्यो, सुशीला कार्कीको बारेमा मानवअधिकार आयोगले पनि प्रश्न उठायो, ओम प्रकाश अर्यालको बारेमा धेरै मान्छेहरू प्रश्न उठेको छ, पुराना पार्टीका नेताहरू भन्ने त प्रश्न उठेको छँदैछ। यो अवस्थामा अब यो सरकारले आफैमाथि लागेका प्रश्नका विरुद्ध आफैले छानबिन गर्न लगाउला?
होइन। अब एउटा त्यो जहिले पनि खतरा छ, मैले अघि भने नि, जहिले पनि हामी चाहिँ दण्डहीनतामा चाहिँ लाभ देख्ने, विपक्षीले पनि देख्ने, सत्ता पक्षले पनि देख्ने, किनभने दुवैतिरका व्यक्तिहरू त्यहाँ चाहिँ होइन मुछिएको नाम लिएको अवस्था छ नि त होइन। कि सबैलाई चाहिँ होइन कारबाहीको दायरामा ल्याउनु पऱ्यो भन्ने पनि होला होइन, कि चाहिँ अब ट्रेड अफ जस्तो यो पनि नगरौँ त्यो पनि नगरौँ होइन,
हो, त्यो गर्न खोजेको।
पनि हाम्रोमा त्यही हुने गरेको छ होइन, विगतदेखि त्यही हुने गरेको छ। तर त्यसले त समाधान दिएन नि त। पटक पटक हामी विभिन्न आन्दोलनको यो चाहिँ होइन दुष्चक्रमा फँसिरहेका छौँ नि त होइन, हिंसाको दुष्चक्रमा। त्यसैले यसरी त कसैको नै भलो हुँदैन नि त, मुलुक जनता होइन सफरै गर्ने हो। त्यसैले हामी यदि दिगो शान्ति चाहन्छौँ, समृद्धि चाहन्छौँ भनेदेखि दण्डहीनतालाई अन्त्य गर्नुपर्छ। त्यसको अर्थ के होइन भने ह्युमन राइट्सको प्रिन्सिपलमा चाहिँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने होइन। रुल अफ ल ह्युमन राइट्सको फ्रेमवर्कभित्र प्रमाणमा आधारित कति चाहिँ होइन पर्सिक्युसन गर्न सकिन्छ त्यति गर्ने हो।
तर अहिले हामीले जे कुरा गऱ्यौँ नि, हामीले गरिरहेको कुराको आधारमा त आयोगको प्रतिवेदन आयो, यो आफैमा सेल्फ कन्ट्राडिक्टरी छ, आफ्नै कुराहरूसँग एकअर्कामा काटेको छ। अनि यसले चाहे केपी ओलीको बारेमा बोलोस्, चाहे रमेश लेखकको बारेमा बोलोस्, चाहे चन्द्र कुबेर खापुङको बारेमा बोलोस् वा बालेन्द्र शाहकोमा नबोलोस्, यसले खास के पनि अर्थ राख्दैन। कानुन बमोजिम, अहिलेको कानुन बमोजिम कारवाही हुन्छ भनेको छैन, अर्को कानुन बनाएर कारवाही गर भनेको छ जो गर्न मिल्दैन। भनेपछि यो केही पनि नगर्ने नै यसको ओरिएन्टेसन देखियो नि त होइन।
अब केही पनि नगर्ने अवस्था आउनु भएन, हामीले चाहिँ खबरदारी गरिरहनु पऱ्यो, मिडियाबाट पनि होइन, जवाफदेहिता सुनिश्चित गर्नु पऱ्यो होइन।
त्यो भने के
अब उल्लङ्घन गर्नेलाई पनि कारवाही गर्नु पऱ्यो होइन। अहिले यो दुईवटा आयोगले भनेकै कुरा सब थोक हो भन्ने पनि होइन होइन, त्यो फर्दर इन्भेस्टिगेसन पनि हुनुपर्छ भने त्यो गर्नु पऱ्यो। किनभने फौजदारी अनुसन्धान बिना तपाईँको होइन प्रमाण, पर्याप्त प्रमाण बिना चाहिँ अभियोजन गरियो भने त्यो पनि फेरि मानव अधिकारको उल्लङ्घन हो। मानव अधिकारका मापदण्ड त सबैलाई लागु हुन्छ नि
विश्वसनीयताको जगमा, सुशासनको जगमा आन्दोलन भएर त्यसअनुसार निर्वाचित भएर आएको सरकारले चाहिँ के गर्नुपर्छ यो भदौरे विद्रोहको हकमा?
होइन। सरकारले त अब यसको त म्यान्डेट नै सुशासन हो। सुशासन भनेको घुस नखाने मात्रै होइन, होइन, जवाफदेहिता पनि हो होइन, अनुमान योग्यता पनि हो, भरोसा योग्यता पनि हो, पारदर्शिता पनि हो होइन, फेयरनेस पनि हो। त्यसैले होइन यो चाहिँ जे जे भएको थियो नि होइन 23 र 24 गते ती घटनाहरूको बारेमा चाहिँ निष्पक्ष होइन छानबिन, त्यसपछि यो अनुसन्धान होइन, अभियोजन कहाँ के गर्नुपर्ने हो त्यो कुरालाई त अगाडि बढाउनुपर्छ र जवाफदेहिता उसले सुनिश्चित गर्नुपर्छ
यही प्रतिवेदनको आधारमा त्यो जति मान्छेहरूको नाम आएको छ, केपी ओलीदेखि चन्द्रकुबेर खापुङसम्म अथवा विभिन्न ओमप्रकाश अर्याल, सुशीला कार्कीसम्म, उहाँहरूले यही प्रतिवेदनका आधारमा डराउनु पर्ने, केही भइहाल्छ कि भनेर आत्तिनु पर्ने चाहिँ रहेनछ त्यसो भए।
होइन। डराउने त आफ्नो कर्मको कारण मात्रै हो होइन, प्रतिवेदन या अरू केही भन्दा पनि। त्यसैले गलत काम भएको छ उहाँहरूबाट होइन, कहीँ चुकेको अवस्था छ भने त जहिले पनि डर त सिर्जना हुन्छ नि।
किन गलत हो भने त त्यसरी
डर भनेर त त्यो मानसिक अवस्था पनि हो होइन। त्यसैले त्यो जवाफदेहिता त जसले पनि वहन गर्नुपर्छ, त्यसलाई जो पनि तयार हुनु पर्यो होइन। यो गल्ती गरेछ भनेदेखि त्यसलाई बाइपास गर्नतिर लाग्ने भन्दा पनि, तर त्यो भनेर फेरि लाइन लगाएर चाहिँ मुद्दा चलाउने, रातारात तपाईँको मान्छेलाई चाहिँ होइन गिरफ्तार गर्ने कुरा हो, त्यो होइन।
होइन, जस्तो भनौँ न, जस्तो अब केपी ओली घिसारेर लगेर थुन्ने, त्यो त भइसक्यो नि त, जस्तो केपी ओलीको हकमा।
त्यसले कहिल्यै पनि तपाईँको सोसाइटीलाई सही ढङ्गले अगाडि बढाउँदैन
र अब बालेन शाहले पनि अब मिसन पुरा भयो फर्क भनेर लेखेको सामाजिक सञ्जालको स्टेटसहरू हुँदाहुँदै पनि अब उहाँमाथि पनि प्रश्न त उठेको छ, तर उहाँले पनि केही डराउनु आत्तिनु पर्ने देखिएन, किन आयोगको प्रतिवेदनको आधारमा।
होइन। त्यहाँ चाहिँ के छ होइन, फर्दर त्यो उहाँहरूको मूल रिपोर्ट पनि होला होइन, ती कुराहरू पनि बाहिर आउनु पऱ्यो। के आधारमा उहाँहरू चाहिँ साइलेन्ट बस्या हो अथवा त्यो होइन निष्कर्षमा पुग्या हो, के हो, कस्तो खालको एनालिसिस हो उहाँहरूको होइन, त्यो चाहिँ त्यो सूचना पाउने हक तपाईँ हामी सबैलाई छ होइन, तपाईँ हामी सबैको छ, त्यो चाहिँ दिन पऱ्यो।
उहाँहरूले पनि समाजलाई जानकारी दिनु पर्यो, नागरिकलाई
त्यो भयो भने आयोगको एउटा विश्वसनीयता पनि बढ्छ।
बढ्छ। हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद।
हस्, धेरै धन्यवाद यो अवसरको लागि। हस् हस्।